घण्टी बज्छ, झ्याइ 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 घण्टी बज्छ।
झ्याइ झ्याइ बजेन, टिङ टिङ बज्छ होला।
टिङ टिङ बज्छ।
घण्टी चुनाव चिन्हमा मत हाल्न आतुर हुनुहुन्छ।
एकल सरकार बहुमत झर्नी छ, सुकेको रुख दाई उत्तानु पर्ने छ।
1 2 3 1 2 3 नै पक्का, 100% पक्का।
तिनटै क्षेत्र दाई क्लिन्स भइसक्यो रे।
रविको तुलनामा कसैको केही लाग्दै लाग्दैन।
अत्याधिक बहुमतले जित्नुहुन्छ उहाँ, एकदमै आरामसँग घरमा बसे पनि। हामी रवि जस्ता हजारौँ रवि यहाँ चितवनमा जन्मिसकेर यो चितवन जिल्लालाई त एकदम हल्लाइसक्नु भएको छ।
सुकेको रुख सूर्यलाई नि अब हामीले ढाल्छौँ, हामी त उनै रविका। देश बनाउन आछन् राम्रो लिएर छविका, हामी त उनै रविका।
उहाँको भाषण, उहाँको कला, उहाँको कर्मकाण्ड भएको भएर यस्तो मन उहाँलाई देखेपछि आँसु बरबरी झऱ्यो।
नेतृत्व लिनुपर्छ। यो हाम्रो क्षेत्र नम्बर 2 एकदम भरा भरा हुनुपर्छ।
घन्टी सेउरै बज्छ, यो परिवर्तनको आवाज हो।
घन्टी नै बज्छ। तिनवटैमा,
तिनवटैमा।
रवि आउँदा दाइ मारिन्छ अङ्गालो।
कसैले एक बोरा चामल दिन्छ, कसैले एक कार्टुन तेल दिन्छ, कसैले 2 बोतल रोसी दिन्छ, कसैले 2 लिटर पेट्रोल दिन्छ, कसैले 2000 रुपियाँ पकेट।
रविजीले के दिनुहुन्छ त्यो भन्नुहोस् न।
रविले पख्नु, रविले दिने भनेको, रविले भनेको भ्रष्टाचार निर्मूल पार्ने, बलात्कार भएर विदेशमा बेचिएका नागरिक फिर्ता ल्याउने काम गर्नुहुन्छ रविले।
देश परिवर्तन गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी खम्बा बनेर यो देशमा अगाडि बढेको छ।
हामीले भोटलाई परिवर्तन गर्न सकेनौँ र घन्टीलाई भोट दिएनौँ भने तपाईँको र मेरो पुस्ता त सकियो, तपाईँको र मेरो छोराको पुस्ता पनि अब नेपालमा रहँदैन भन्ने कुरा तपाईँलाई विश्वास दिलाउँदै
बच्चाहरू पनि सबैजना घन्टीमा नै सबै बहुमत ल्याउला जस्तो छ। एकदम राम्रो छ।
म भात पनि नखाइकन आएर जानुहुन्छ कि भनेर भात नै नखाइकन आएँ।
भातै खानु भएको छैन, उहाँलाई भेट्नलाई मात्र?
भेट्नलाई मात्र।
15 दिन भयो उहाँलाई भेट्न पाउँछ कि भनेर, उहाँको दर्शन पाइन्छ कि।
ए, रुमै लिएर बस्नुभयो?
हजुर हजुर, म रुम लिएर आज 15 दिन भयो।
रविजीलाई भेट्नका निमित्त
रवि र बालेन सर सहितको चितवन जिल्लामा भव्य स्वागत सहितको कार्यक्रम हुन्छ।
अब आउने निर्वाचनमा सबैजनाले यहाँ रोजगारी पाउनेछन् र भ्रष्टाचारलाई न्यून जिरो हुन्छ र
पुरानाको दाई हविगत देखाउँछ।
आफ्नो बच्चाहरू बाहिर जाँदा नि तिनीहरूलाई आश नहुने, बेलुकी आउँदा साँच्चा सही भएर आउँछन् कि तिनीहरू चाहिँ अपहरण हुन्छन् कि भन्ने त्यस्तो डर ज्वलतरास भइरहेको।
घन्टी चुनाव चिन्हमा मत हाल्न आतुर हुनुहुन्छ। अत्याधिक मत, अत्याधिक मत र अत्याधिक मतान्तर देखाउनको लागि आतुर हुनुहुन्छ।
क्षेत्र नम्बर 1 का भावी सांसद हुनुहुन्छ, कस्तो छ माहौल?
राम्रो छ हजुर, धेरै राम्रो छ।
माहौल कस्तो छ?
धेरै राम्रो छ, धेरै ठिक छ हजुर।
ठिक छ।
मतदान गर्न आतुर हुनुहुन्छ। चितवनले अघिल्लोपल्ट राखेको मतान्तरको रेकर्ड तोड्नका लागि चितवनका दाजुभाइ दिदीबहिनीहरू आतुर हुनुहुन्छ।
क्षेत्र नम्बर 1 मा तपाईँ भर्सेस को?
सबै।
तपाईँको प्रतिस्पर्धी को?
सबै।
कोही एकजना?
यसरी नभनौँ अहिले।
पन्तजीसँग तपाईँको बडो कम्पिटिसन छ भनिँदैछ।
मैले यसरी नभनौँ, 21 गते मत गर्ने चाहिँ थाहा भइहाल्छ नि हजुर। अब त जम्मा एक महिना त बाँकी, 30 दिन बाँकी छ, कुरौँ न।
तारा र यता घन्टीको लडाइँ हुन्छ भनिँदैछ नि त्यो क्षेत्र।
मलाई तपाईँले जति भने नि म भन्दिनँ, 21 गते थाहा हुन्छ।
तपाईँले एउटा अब्बल
मतान्तर
के छ, दोहोऱ्याएर आउने सम्भावना कति?
सबै सबै भने कति हुन्छ?
100। सोभिताजीको कम्पिटिसन पनि टफ मानिएको छ, सोभिताजी र रेणुजीको।
1 2 3 आउने हो, 1 2 3 जित्छ।
हरी ढकाल क्षेत्र नम्बर 1 का उम्मेदवार, निकै प्रभावशाली नेता, रासोपाका प्रखर वक्ता र रासोपाका प्रभावशाली नेताको यो भनाइ सुन्दै गर्दाखेरि उहाँले भन्नुभएको छ 1 2 3 मै हामी सशक्त छौँ, केही राम्रो मत आउन सक्छ र 3वटै क्षेत्र हामीले विजय गर्न सक्छौँ भन्ने उहाँको दाबी रहेको छ।
रवि आउँदा दाइ मारिन्छ अङ्गालो।
घन्टीमय छ, चितवनको मात्रै
घन्टीमय छ,
घन्टीमय छ, यसमा शङ्कै छैन।
चितवन जिल्ला घन्टीको किल्ला पहिल्यैको नाम हो बाबु, एकदमै सयमा सय एकमत छ, हामी ढुक्क छौँ, घन्टी छाप चुपचाप।
चुपचाप
घन्टी छाप, चुपचाप घन्टी छाप, हरेकको ढुकढुकी बनिसक्यो घन्टी। यस्तो राम्रो छ कि उहाँहरू त्रसित भइसक्नु भएको छ।
रविजीको के छ सम्भावना भन्नुहोस् त?
रविजीको त 100% अत्याधिक बहुमतले जित्नुहुन्छ उहाँ। एकदमै आरामसँग घरमा बसे पनि हामी रवि जस्ता हजारौँ रवि यहाँ चितवनमा जन्मिसकेर यो चितवन जिल्लालाई त एकदम हल्लाइसक्नु भएको छ घन्टीले।
यसपटक त मिनाजीसँग टफ कम्पिटिसन हुन्छ भनिँदैछ।
कम्पिटिसन त भन्नेले त भनिहाल्छ,
कम्पिटिसन भन्दा माथि नै हुन्छ, हामी कम्पिटिसनमा नजाम त्यहाँ।
क्षेत्र नम्बर 2 रविको लागि चाहिँ एउटा थाहै यो कुनै पनि हालतमा पनि यो एकदम पुरा सबै क्षेत्रलाई कुनै नै पर्दैन।
स्थायी क्षेत्र कङ्ग्रेसकी मिनाजीले के गर्नु सक्नुहुन्छ?
कङ्ग्रेसको अब पहिलाको तुलनामा 1-2 हजार बढ्न सक्ला, 5,000 1-2 हजार 1500 बढ्न सक्ला, तर त्योभन्दा आउँदैन। तर जति बढे पनि रविको तुलनामा कसैको केही लाग्दै लाग्दैन कुनै पनि हालतमा। रविको छाप बसिसक्यो,
मुठी हो है, यति कुरा बुझ्नु,
छाप बसिसकेको छ सबैको जनतामा।
3 नम्बरमा के छ माहौल?
3 नम्बरमा सोभिता गौतमको त्यसै 100% झन् भइसक्यो। पहिलाको माहौलमा यदि सोभिता नआउने भए हामीले अरूलाई भन्न सकिन्थेन। यदि सोभिता आइसकेपछि सोभितालाई कम्पेयर गर्न रेणु मिल्दै मिल्दैन। आकाश र खुट्टाको, आकाश र भुइँको फरक पर्छ, त्यो धेरै फरक परिसक्यो अहिले, त्यो हो।
तर चितवन 3मा त रेणु दाहालको चाहिँ यसपटक केही सम्भावना छ भनेर भनिँदैछ, के हो त्यो?
ए ढुक्क हुनुहोस् दाजु, हेर्नुहोस् हामी भोट हाल्छौँ, ढुक्क हुनुहोस् दाजु हेर्नुहोस् हामी भोट हाल्छौँ। सुकेको रुख सूर्यलाई नि अब हामीले ढाल्छौँ, हामी त उनै रविका देश बनाउन आछन् राम्रो लिएर छविका, हामी त उनै रविका देश बनाउन आछन् राम्रो रविका, हामी त उनै रविका। नारायण
भनेको रविकै हो तपाईँ?
हामी जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि दाईको साहस र हिम्मत टुट्दैन तबसम्म नेपालको 3 करोड जनताको हिम्मत पनि रविको भन्दा कम हुने छैन र रविलाई साथ दिनलाई नेपाली 3 करोड नेपाली एउटा खुलेर पुराना दलहरू बाहिर आउन नसक्नु भए मात्रै हो। कसैले 4000 दिन्छ, कसैले एक बोरा चामल दिन्छ, कसैले एक कार्टुन तेल दिन्छ, कसैले 2 बोतल रौसी दिन्छ, कसैले 2 लिटर पेट्रोल दिन्छ, कसैले 2000 रुपियाँ पकेट।
रविजीले के दिनुहुन्छ त्यो भन्नुहोस् न।
रविले पख्नु, रविले दिने भनेको, रविले भनेको भ्रष्टाचार निर्मूल पार्ने, बलात्कार भएर विदेशमा बेचिएका नागरिक फिर्ता ल्याउने काम गर्नुहुन्छ रविले है। अनि त्यहाँबाट अब हामी राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार बन्यो भनेदेखि संविधान नयाँ संशोधन गरेर नेपालमा व्यवस्थापन परिवर्तन गरेर हामी अगाडि बढ्छौँ।
यता बुवाहरू हुनुहुन्छ, के छ माहौल कस्तो छ भन्नुहोस् त बुवा?
माहौल मलाई एकदम राम्रो छ। उहाँहरू आउनुभयो मलाई खुसी लागेको छ। यी भ्रष्टाचारीहरूलाई पुलमुनि खसालेर उहाँलाई नयाँ नेतृत्व ल्याउनुपर्छ। यो हाम्रो क्षेत्र नम्बर 2 एकदम भरा भरा हुनुपर्छ। यही मेरो
आज भगवान्सँग उहाँले आशीर्वाद लिँदै हुनुहुन्छ, यहाँ भेटघाट गर्दै हुनुहुन्छ, मन्दिरमा आएर दर्शन गर्दै हुनुहुन्छ,
उहाँ दर्शन गर्दै हुनुहुन्छ, उहाँको सबै कुरा भने जस्तो पुग्छ।
लक्ष्मी नारायणले पुरा गर्नुहुन्छ,
गर्नुहुन्छ उहाँले।
अनि फेरि यो अरू पनि उम्मेदवारहरू छन् यो क्षेत्रमा, अलिक बलियै छन् भन्छन्, मिनाजी हुनुहुन्छ।
उहाँ मिनाजीको त म भन्न सक्दिनँ, तर उहाँलाई नै जिताउनु पर्यो छ हामीलाई।
ए उहाँलाई जिताउने?
जिताउनु परेको छ। हामीले हेरियो, पटक पटक हेरियो, कसैले केही गरेनन्।
त्यस्तो
गरेनन्, तर उहाँलाई हामीले
ए तपाईँको मनमुटुमै?
ल मेरो यही पुरा गर्छु।
व्यक्तिले जितेर देश बन्दैन, गाउँ मात्र बन्छ। उहाँले जित्नु भने सारा देश बन्छ।
भाषण, उहाँको कला, उहाँको कर्मकाण्ड भएको भएर यस्तो मन उहाँलाई देखेपछि आँसु भरभरि झऱ्यो मेरो।
उहाँलाई देख्ने बित्तिकै रुनुभयो तपाईँ?
भात पनि नखाइकन आएको।
के छ, कस्तो छ माहौल?
माहौल एकदम राम्रो छ। अब सबै घन्टीमय देखिरहेछ देशको हालत चाहिँ। अब यसबारी घन्टी बच्छ, बच्छ, स्योर बच्छ।
घन्टी बच्छ, गाह्रो हुने त होइन?
हुँदैन।
मिनाजी हुनुहुन्छ, उता पन्तजी हुनुहुन्छ, यता रेणुजी हुनुहुन्छ।
जो जो भए पनि तिनको माथिको त राम्रो छैन, त्यसले गर्दाखेरि घन्टी स्योरै बच्छ।
घन्टी नै बच्छ।
यो परिवर्तनको आवाज हो तिनवटैमा स्योर छ परिवर्तन।
तिनवटैमा, के छ बुवा?
ए बाबु, यो त घन्टी बज्छ, झ्याइ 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 घन्टी बज्छ।
झ्याइ झ्याइ बजेन, टिङ टिङ बज्छ होला।
टिङ टिङ बज्छ।
झ्याइ झ्याइ त झ्याली बज्छ होला नि त।
झाँक्री बज्छ।
अरू के भने अब यहाँ अब त उसमा गरेर यो परिवर्तन चाहेको छ जनताले।
खै त तपाईँको त घन्टी देख्दिनँ त म।
घन्टी त यहाँ भिडियो
ए त्यहाँ भित्र नि भयो।
हो। अरू के भन्नु छ?
के छ आज उहाँ दर्शन गर्दै हुनुहुन्छ भगवान्लाई?
ए दर्शन यहाँ भगवान्को दर्शन गर्छन्, पछि अब उमा गरेपछि दर्शन गरेर यताउता जनतालाई के झन् यहाँबाट भोट झ्याम झ्याम चुपचाप घन्टी छाप गरेर भोट हाल्ने छाप, अरू केही पनि छैन बाबु।
ए चुपचाप घन्टी छाप। तर गाह्रो पनि हुनसक्छ भन्छन् फेरि। मिनाजी हुनुहुन्छ अरे, उता रेणुजी हुनुहुन्छ, यता पन्तजी हुनुहुन्छ।
ए रेणु हुन्छन्, मिना हुन्छन्, बाबु हुन्छन्, अब उहाँहरूले कसले जित्ने कसले जित्छ यसै भन्न सकिन्न। अहिले माहौल कहाँ जान्छ यसै भन्न सकिन्न राजा।
जय घन्टी एकदम भिडभाड छ यहाँ, धेरै राम्रो छ।
ठ्याक्कै भन्नुहोस्।
रविजीलाई यसपालि जसरी पनि जिताउनुपर्छ जय घन्टी भन्दै हामी सब नेपाली, म त पहिला नेपाली काङ्ग्रेस सबै हजुरबुवा बुवा मावली सबैजना नेपाली काङ्ग्रेस हो, एकदम खुङ्खार नेपाली काङ्ग्रेस हो। अहिले सबैजना हामी घन्टीमा लागेका छौँ। घन्टी नै एकदम राम्रो छ, घन्टीलाई जिताउनुपर्छ भन्दै म सबैजनालाई हार्दिक नमन गर्दछु। सबैले घन्टीलाई विजय गराउँ भनेर भन्दछु।
यहाँ आज अब रविजी यहाँ मन्दिरमा आउनुभएको छ होइन, यहाँ दर्शन भेट गरिसके पश्चात बल्ल चुनावी क्याम्पेन अगाडि बढाउनु होला भन्ने छ।
हजुर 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 हजुर,
के देख्नुहुन्छ त आज को यहाँको उपस्थिति?
यहाँको उपस्थिति एकदम राम्रो छ। सबैजना अब सबै अब हजुरबुवादेखि लिएर सबै यो जेन्जीका बच्चाहरू पनि सबैजना घन्टीमा नै सबै बहुमत ल्याउला जस्तो छ। एकदम राम्रो छ, घन्टीमा सबैजना क्रेजित भएका छन्।
यो कुन मन्दिर हो? यो कृष्ण मन्दिर हो के हो? लक्ष्मीनारायण।
लक्ष्मीनारायण मन्दिर, लक्ष्मीनारायण होइन, हरिकीर्तन मन्दिर।
हरिकीर्तन भने पनि लक्ष्मीनारायण भने पनि विष्णुको अवतार नै भयो होइन?
हजुर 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 हजुर, यहाँ मन्दिरको दर्शन गरेपछि सबैजनाको सबैको मन यतैतिर फर्कियोस् घन्टीतिर भन्दै।
अर्चना नि गरिदिएँ मन्दिर।
पूजा गर्नुभयो।
हजुर, रविको नाममा तँ कँडेल होस्, किन लामिछानेलाई गर्छेस् भने मैले मलाई गर्न मन लाएर भने गरेँ। अनि मन्दिरमा नरिवल चढाएँ। उहाँलाई दैलो कार्यक्रममा हिँड्दाखेरि घिउ खाएको देखेको थिएँ। त्यो एक वर्षको गिफ्ट दिन पाएँ, आज मैले दिन पाएँ।
घिउ दिनुभयो उहाँलाई?
गिफ्ट दिन पाएँ, खुसी भएर मेरो खुसीका आँसु भरभरी आयो।
घिउ दिनुभयो उहाँलाई, रविजीलाई? अहिले बिरामी पर्नु भएको छ होइन त?
बिरामी हुनुहुन्छ। एक वर्षसम्म मैले त्यही उहाँको नाम पारेर राखेकी थिएँ।
एक वर्षसम्म घिउ राख्नु भएको थियो उहाँको लागि।
उहाँको नाम पारेर राखेँ, पुरानो भइसक्यो। चैतमा अब आउनुहुन्छ चिताउन र दिन्छु भनेर ठिक्क पारेको थिएँ। उता जानु लए जनताले,
जेलमा गए।
जेलमा गए। अनि त्यहाँबाट म त्यत्तिकै राखिराखेको थिएँ। आज यहाँ म भात पनि नखाइकन आएर जानुहुन्छ कि भनेर भात नि नखाइकन आएँ।
भातै खानु भएको छैन, उहाँलाई भेट्नलाई मात्र।
भेट्नलाई मात्रै।
ल हेर्नुहोस् है, के भन्नुहुन्छ दिदी?
म सर्लाहीदेखिको उहाँ आउनुहुन्छ भनेर चितवनमा उहाँलाई भेट्न भनेर आज 15 दिन भयो आएर बसेको।
ए 15 दिन उहाँलाई भेट्नलाई?
रुम भाडा रुम लिएर कटर चौकमा म आज 15 दिन भयो उहाँलाई भेट्न पाउँछ कि भनेर, उहाँको दर्शन पाइन्छ कि।
ए रुमै लिएर बस्नुभयो रविजीलाई भेट्नका निमित्त?
हजुर हजुर, म रुम लिएर आज 15 दिन भयो म आएर त्यहाँ कटर चौकमा बसेर उहाँलाई दर्शन गर्न पाइन्छ। हाम्रो सर्लाहीमा नि उहाँकै महल छ र हजुर छ, सब भयो, त्यो भनाइ मात्रै हो हजुरले, तर घन्टीकै छ, उहाँकै रवि दाईकै सबै छ उहाँ।
सर्लाहीमा पनि त्यो माहौल छ, गगनजीको क्षेत्रमा भन्छन् फेरि। ए त्यहाँ पनि रविजी।
हजुर, उहाँ पनि रविजी नै छ। उहाँलाई भेट्न भनेर हामी चाहिँ धेरै ठुलो यात्राबाट आएर बसेको। हाम्रो सर्लाही जुन लालबन्दी गाविस यो जिया क्षेत्र नम्बर 9 हो, 9 जियाजोर पर्नुहुन्छ, लालबन्दी जियाजोर 9 पर्नुहुन्छ उहाँ वडा अध्यक्ष।
भनेको क्षेत्र नम्बर 4 नै हो कि के कति? 9। हजुर, ओडा चाहिँ
उहाँदेखि हामी उहाँलाई नै भेट्न भनेर उहाँ आउनुहुन्न सर्लाही भनेर हामी उहाँलाई नै भेट्न भनेर सानो विषयले।
आउनुभयो होइन त?
हजुर।
यसपटक पनि अत्यधिक मतले विजय गराउनको लागि चितवन क्षेत्र नम्बर 2 का जनता आतुर हुनुहुन्छ।
बालेनजी कहिले आउनुहुन्छ वरिष्ठ नेता
बालेनजी आमसभा, हामीले आमसभा राख्दैछौँ। प्रत्येक हरेक ठाउँ ठाउँमा प्रदेश वाइज राख्ने कुराहरू भइरहेको छ, केन्द्रबाट ती कुराहरू चाहिँ आइरहेको छ।
चितवनमा?
त्यो कारणले गर्दा रवि र बालेन सर सहितको चितवन जिल्लामा भव्य स्वागत सहितको कार्यक्रम हुन्छ। हामीले यसपटक हाम्रा अहिलेका होनहार युवा प्रभावशाली नेता बालेन शाहज्यूलाई प्रधानमन्त्री र हाम्रा पार्टी सभापतिज्यू लगायत विभिन्न सङ्घीय निर्वाचनमा प्रत्यक्ष उम्मेदवारहरू र समानुपातिक उम्मेदवारहरूको तर्फबाट अत्यधिक मतले विजय गराएर दुई तिहाईको सरकार बनाएर यो देशको नीति नियम कानुन यति अब्बल बनाउनको लागि चाहिँ देश परिवर्तन गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी खम्बा बनेर यो देशमा अगाडि बढेको छ।
प्रभाजी थाक्नु भएको छैन?
कति पनि थाकेका छैनौँ हामी सबैजना, कोही पनि थाकेको छैनौँ।
जित्ने हो नि रासपा हामीले गेम, स्वास्थ्य मन्त्री दाई हुने हो पर्वा म्याम रेलाई सालाला, जित्नु छ हामीले गेम, स्वास्थ्य मन्त्री दाई हुनु है पर्वा म्याम रेलाई सालाला, स्वास्थ्य मन्त्री दाई हुनु है पर्वा म्याम रेलाई सालाला। ए भरतपुर,
अब प्रभाजीबाट पनि जान्छ कि फेरि काउन्टर?
ए भरतपुर घन्टीको हातमा छौँ, हेर्नुहोस् दाजु है मन्त्रीको साथमा छौँ रेलाई सलाला, घन्टीको हातमा छौँ, हेर्नु होला दाई मन्त्रीको साथमा छौँ रेलाई सलाला, हेर्नु होला दाई मन्त्रीको साथमा छौँ रेलाई सलाला।
तिनटै क्षेत्र दाई क्लिन स्विप भइसक्यो रेलै सलाला,
उर्लेर
आइसक्यो तिनटै क्षेत्र दाई क्लिन स्विप भइसक्यो रेलै सलाला, तिनटै
प्रभाजीले साथ दिनु भएन है।
तिनटै क्षेत्र
क्षेत्र दाई क्लिन स्विप भइसक्यो रेलै सलाला।
ए रवि अनि सोभिता हरिलाई चिनाउनु छ दाई यो संसारभरिलाई रेलाई सलाला, सोभिता हरिलाई चिनाउनु छ दाई यो संसारभरिलाई रेलाई सलाला, चिनाउनु छ दाई यो संसारभरिलाई रेलाई सलाला।
म 21 गते कुरेर बसिरहेको छु हजुर। 21 गते।
तिनतिर
1 2 3, 1 2 3 नै, 1 2 3 नै, 1 2 3, 1 2 3 पक्का होइन, 21 गतेलाई थाहा छ, पक्का 100% पक्का।
घन्टी टिन टिन पक्का हो?
यो लडाइँ केपी ओली भर्सर बालेन शाहको होइन, यो लडाइँ भनेको देशको, अब देश भ्रष्टाचार गरेर सिद्ध्याउने कि अब देशमा केही कायापलट आमूल परिवर्तन गरेर स्वास्थ्य, शिक्षा, रोजगारी, भ्रष्टाचारको अन्त्य गरेर देशमा नै तपाईँ हामी अब केही गरेर खाने भन्ने बिचको लडाइँ हो। र यो लडाइँमा म सम्पूर्ण अब तपाईँलाई चाहिँ 5 नम्बर क्षेत्रको झापा 5 नम्बर क्षेत्रको प्रतिनिधि लगायत त्यहाँको चाहिँ अब जनताहरूलाई मात्रै नभइकन देशभरि आमूल जनताहरू जो जो भाषामा यो समाचार तपाईँहरूसम्म पुग्छ उहाँहरूलाई भन्न चाहन्छु कि यो अब केपी ओली, शेरबहादुर देउपा र रवि लामिछानेको बिचको लडाइँ होइन, यो तपाईँको र मेरो पछाडिका पुस्ताहरूको बिचको लडाइँ हो। अब हामीले यति बेला यो 2082 साल फागुन 21 गते हुने निर्वाचनमा हामीले भोटलाई परिवर्तन गर्न सकेनौँ र घन्टीलाई भोट दिएनौँ भने तपाईँको र मेरो पुस्ता त सकियो, तपाईँको र मेरो छोराको पुस्ता पनि अब नेपालमा रहँदैन भन्ने कुरा तपाईँलाई विश्वास दिलाउँदै तपाईँहरूले यति कुरा बुझ्नुहोस् कि अब यो देश कायापलट गर्नको लागि घन्टीलाई मात्रै भोट लगाउनुहोस् कि कहीँ पनि भोट नदिकन तपाईँले आफ्नो छोराछोरी यही देशमा राख्नको लागि, रोजगारी, शिक्षा पूर्ण रूपमा ग्यारेन्टी गर्नको लागि र बेरोजगारी समस्यालाई हटाउनको लागि र यो देशमा भ्रष्टाचारको अन्त्य गरेर भ्रष्टाचारीहरू जति सबैलाई राज्यको कानुनको कटघाराभित्र लिएर आएर उनीहरूको सम्पत्ति राज्य कोषमा राख्ने र उनीहरूलाई तपाईँ हामीले बुझाएको करबाट पाल्ने होइन, हामी जस्तै सर्वसाधारण बनाएर सडकमा छोड्ने काम चाहिँ सुरु हुन्छ। यसको लागि तपाईँहरूले मत परिवर्तन गर्नुहोस् भन्न चाहन्छु।
मत परिवर्तन जसरी पनि गर्नु पर्यो नेपाली जनता, घन्टीमा लाछा लाउनु पर्यो होइन?
यति बेला तपाईँहरूले घन्टीमा भोट राख्नु भएन। तपाईँहरूले विगतका धेरै वर्ष हामीले हेऱ्यौँ, मैले 2047 सालदेखि भोट दिँदै दिँदै अहिले 82 सालको फागुन 21 गते मतदान गर्दैछु। यति बेलासम्म म जस्तै तमाम 50 वर्ष काटिसक्नुभएका अथवा 5 दशक, 6 दशक, 7 दशक काटिसक्नुभएका बाबाआमाहरूले पनि अहिले निर्वाचन गर्दै हुनुहुन्छ। उहाँहरूले लास्ट अवस्थामा भने पनि नेपाल के हुँदैछ भन्ने कुरा हेर्नुहोला र अब पनि भएन भने हामी निराश भएर बसौँला, कहिल्यै नेपाल बन्दैन। नेपाल बनाउनको लागि 2082 सालको 21 फागुन 21 गतेको निर्वाचनलाई तपाईँले मध्यनजर राखेर सबै मान्छेले घन्टीमा भोट हाल्नुहोस् भन्न।
फागुन 21
फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन भोट भनेर कसले प्रश्न गर्नुहुन्छ भने यो देशमा स्वास्थ्य र शिक्षा पूर्ण रूपमा निःशुल्क हुनेछ। बेरोजगारी समस्याले चाहिँ यहाँ एकदमै कमजोर बनाइराखेको छ। यो बेरोजगारी समस्या हट्नको लागि यो विगत 5 वर्षसम्म यो सबै काम पुरा हुन्छ र अब आउने निर्वाचनमा सबैजनाले यहाँ रोजगारी पाउनेछन् र भ्रष्टाचारलाई न्यून जिरो हुन्छ र अहिलेसम्म 2047 सालदेखि भ्रष्टाचार गरेका सम्पूर्ण व्यक्तिलाई चाहिँ कानुनको दायरामा लिएर आएर उनीहरूको सम्पत्ति राज्य कोषमा राखेर उनीहरूलाई राज्यले तिरेको करबाट जेलमा राख्ने होइन, उनीहरूलाई सडकमा राख्ने व्यवस्था हुन्छ भन्दै।
पुरानाको दाई हविगत देखाउँछ, एकल सरकार बहुमत झर्नी छ, सुकेको रुख दाई उत्तानु पर्ने छ।
बोल्न अप्ठ्यारो भएको छ। यो सब देशलाई लुटेर बर्बाद पारेका छन्। तर यो देशमा केही न केही भोलियान यहाँका युवाहरू यही देशभित्र बसेर भोलियान आफ्नो अधिकारका लागि लड्नका लागि आफ्नो कल कारखाना सबै चाहिँ देशभित्र भएर आफ्नो जो बाहिर गएर आफ्नो बालबच्चासित यहाँ नेपालमा बस्न पाएपछि सबभन्दा राम्रो देख्न पाउँला भन्ने हामीलाई अब बुढा भएका मान्छेलाई लगभग हामी 75 वर्ष भइसकियो। त्यही आशले भोलियान हाम्रा सबै बालबच्चा बाहिर छन्, तिनीहरू देशमा भए पर हामीलाई यो आपद आउँथेन। भोलियान यो एउटा सुशासन राम्रो भइदिएर भोलियान इमान्दार नेताहरू आएर जनताका लागि र सबै जनताका लागि काम गरिदिए भए हामीलाई त्यही राम्रो लाग्छ र हामी अहिले त्यसका पछि लागेका छौँ। हामी कम्युनिस्टहरूलाई पनि देखियो, काङ्ग्रेसलाई पनि देखियो, भोट हाल्दा हाल्दै बुढो अहिले 75 वर्ष भइयो। फेरि पनि हामीलाई अहिले यो परिवर्तनका लागि हामीलाई बहुतै इच्छा छ। त्यो परिवर्तन देखेर पनि भनौँ, परिवर्तन देखिसकेपछि मर्न भए हामीलाई स्वर्ग गइन्थ्यो भन्ने त्यति आशा छ।
आश छ रवि लामिछाने बालेन शाहबाट आश छ, छोरा नातिहरूलाई चाहिँ राम्रो हुन्छ भन्ने आश छ।
अब आश छ, त्यहाँ राम्रो होला भन्ने आश भएर हामीले यहाँ भन्ने छ।
अब कस्तो लाग्छ तपाईँलाई चाहिँ समग्र पुराना नेताहरूलाई के भन्न चाहनुहुन्छ? केपी शर्मा ओली, शेरबहादुर देउवा, गगन थापाहरूलाई?
पुराना नेताहरूलाई अब उहाँहरूले जो गर्नुभयो, उहाँहरूले अब आफ्ना आफ्नो आसेपासेलाई गर्नुभयो, देशमा एउटा अलिकति लुटमार धेरै गर्नुभयो। अब कुनै पनि सुरक्षा भएन, कुनै देशका लागि भनौँ सधैँ बलात्कार, सधैँ अब आफ्नो बच्चाहरू बाहिर जाँदा पनि तिनीहरूलाई आश नहुने, बेलुकी आउँदा साँच्चा सही भएर आउँछन् कि तिनीहरू चाहिँ अपहरण हुन्छन् कि भन्ने त्यस्तो डर जलतरास भइरहेको। बाँच्नका लागि एउटा हामीले पहिले इन्डियामा बसियो देख्दाखेरि बिहारमा हामीले के भन्थ्यौँ भन्दाखेरि यो गुन्डाको देश भन्थ्यौँ, अहिले नेपालमै हामीलाई त्यस्तो लाग्न थाल्यो। त्यो गर्दाखेरि हामीलाई धेरै
अब चितवनमा चाहिँ के छ घन्टीको माहौल भन्नु त, रासोपाको माहौल के छ?
घन्टीमा राम्रो छ, एकदम राम्रो छ, पक्का जित्नुहुन्छ यहाँ, पक्का पक्का हो, स्योर छ।
यहाँबाट जित्नु रवि लामिछानेले, सोभिता गौतम हरिढकालले जित्ने हुन्? तपाईँले जिताएर पठाउनुहुन्छ?
जिताएर पठाइन्छ यहाँ नै, हामीले नेपालभरि जिताउला भन्ने आशा छ,
नेपालबाट जित्ने। अब के बार बालेन सरकार भनेर भनिरहेछन् नि राजसभाले, त्यो पुरा हुन्छ अब?
पुरा हुन्छ। अब युवकको हातमा सत्ता जानुपर्छ, युवकले देश बनाउन पर्छ, पढे लेखेको हातमा सत्ता जानुपर्छ, पढे लेखेकाले ज्ञानीहरूले बनाउनु पर्छ। अब विज्ञप्ति सबै राम्रो, अनपढले कहिले पनि सरकार चल्दैन, उनीहरूले जान्दा पनि जाने आउनन्। अब भनेपछि यहाँ बलले र बलले चल्नेवाला छैन, अब यहाँ सबै भनौँ प्रविधिले चल्ने हो। अब सबै चिज चाहिँ ज्ञान उसबाट होला त्यही लाग्छ।
हस्, धन्यवाद।